मेरो टी सर्ट कहाँ राख्यो हौ?
ए
सेम कलर।
ए ल ल ल ल ल, टी सर्ट कहाँ राख्यौ?
ए ल ल, यहीँ उयहीँ छ हौ कहाँ, तर त्यो सुट। हजुर, लाइट अफ गरिदियो त उहाँको ऊ त्यो।
त्यो चाहिँ होइन, सम्झाउनु पर्यो चाहिँ भनेर।
अब कहिले चाहिँ सो भोलि?
भोलि सोच हौ, गर्मी त तिमी त तर एउटै एउटै हो।
ए गर्मी फेरि।
झापा र नेपालगञ्ज एउटै हो।
अँ
36, 37, 35 हुन्छ, तर फिल्स लाइक चाहिँ 38, 37 हुन्छ।
नेपालगञ्ज वीरगञ्जहरू त झन् त्यो सुन्दै ओभर गर्मी हो भन्ने लाग्छ क्या मलाई। मजा त आउनु पऱ्यो नि।
मजा त आउँछ नि। तिमी कहिले फर्केको?
म त हिजो।
हिजो फर्केको? मजा आयो धरानमा?
अँ मजा आयो। अस्ति आएको दिन त त्यत्तिकै रेस्ट गर्दा गर्दै, किन भन्दाखेरि काठमाडौँमा राम्रोसँग रेस्टै थिएन।
ए
हामी त कुदेको कुदै हो, बाहिर गयो 2 घन्टा।
अँ, त्यो टी सर्ट लगाएको छ नि, त्यो के को टी सर्ट लगाएको?
त्यो एम्बिसन गुरुको एकाडेमीको त्यो चाहिँ एकदम राम्रो प्लेटफर्म छ पढ्नु, स्टडी एजुकेसनको लागि चाहिँ त्यही लगाएको।
अँ अँ अँ
अनि के अरे उ गरेको थिएन। अनि भोलिपल्ट आएर पनि ट्युसडे भयो, नआउनु भन्नुभयो। स्याटरडे र ट्युसडे त्यस्तै के अरे के।
उम्,
अनि अर्को दिनमा बेबोलाई सरप्राइज गऱ्यौँ, अनि हिजो आएको।
अँ अँ। ए 800 के 1 मिलियन पुऱ्याउनु आँटेछ है बहिनीले।
अँ पुग्न आँट्यो नि, पुग्छ बहिनी।
खुसी लाग्थ्यो, खुसी लाग्थ्यो। पुग्छ पुग्छ त्यो लेभलको।
अँ अनि
तिम्रो कति पुगेको छ?
मेरो 400 पुग्न आँट्यो।
अँ ओके। आमा, thank you जन्म।
किन हाँस्नु भएको त्यत्रो?
होइन होइन, यहाँ टोपी लगाइदियो कि अनि आफैलाई कमेडी लाग्यो क्या।
हाँस
कमेडी देखिन्छ क्या। अँ, हाँस्दिएको अनि।
है माछै।
एप्स खायो एप्स?
अघि नै मासु र भात खाइदिएको नि त।
के को मासु खायो?
कुखुराको।
ए,
तर त्यो
साकेलाको के छ प्लानिङ?
छ नि। तपाईँ के गर्छ फाइनलको दिन कता हुन्छ? 19 17 गते होला फाइनल।
अब कति कहिले हो फाइनल चाहिँ? कति गते?
17 गते हो।
17 गते फाइनल
भ्याउँछ त तपाईँले?
भनेपछि भयो अलिक। आज कति गते हो?
26।
26। 26 भनेपछि भोलि 27मा सो हाम्रो भने यस्तो 11-12 दिन जस्तो छुट्टी छ क्या। छुट्टी चाहिँ हाम्रो सो छैन क्या। भ्याउँछ जस्तो लागिरहेछ कता कता, तर let's see.
होइन, लास्ट So कहिले छ? I mean यो ट्रिप यो को लास्ट कहिले छ सो?
Thanks Chemba. भोलि हो लास्ट।
अनि त्यस पछाडि
त्यस पछाडि छुट्टी,
मकै भुट्टी
मकै भुट्टी, हाजिरा, एक महिनाको हाजिरा पकाएर आउने हो।
होइन क्या? होइन क्या? त्यस पछाडि ड्याङ्गै एक महिना उयो के के हो?
तपाईँ के एक महिना होइन, 12 दिन जस्तो हो, 12-13 दिन जस्तो। जस चोकको साकेला प्र्याक्टिस साकेला चाहिँ बाई नाचेर चाहिँ त बुझाउनु पर्ला, किनभने फाइनल भ्याइँदैन रहेछ।
फाइनलमा 17 गते कता हुन्छ तपाईँ?
म बुटवल, ए होइन, काठमाडौँतिर हुन्छु कि। काठमाडौँ भन्नाले पनि के अरे त्यो धुलीखेलतिर।
कहिले छ धुलीखेलको सो?
थाहा नै छैन यार, हेर्नै पर्छ।
हेर्नु त एकचोटि, अनि यसै डेट हेर्नु
हेर्नै हो। डेटहरू एकछिन ल।
ल।
कसले ट्याग गरेको थियो जस्तो लाग्यो।
बहिनी उहाँ त्यो बस्नु ल, म क्यालेन्डर लिएर हेर्छु ल। ओ बेखबर ओ बेख। अघि मैले यत्तिकैमा त्यो गीतमा रिल हालेको थिएँ कि, यत्तिकै अघि त्यो माथि गएर बनाएको त्यो गीतै झुन्ड्यो हौ। हेर्नु यहाँ उयो पनि ल्याइदिइरहेको छु, जानुभयो तर डेट हेर्नु त कता हराउनु भयो खै? के के भन्नुहुँदैछ गाइजहरू? हेटौडा कहिले आउने दिदी रे? हेटौडा त म पहिला आएको नि, 2-3 चोटि आएको छु। मेरो साथीको बिहामा आएको होइन, अनि यत्तिकै घुम्नहरू नि आएको।
अब मे 10मा।
May 27, 27, ओ May 27 direct अब।
होइन, वैशाख जेठ पङ्गै 27मा हेर्छु ल। मे 27
अँ
आउँछ नि अन्त, 13 गते हो।
त्यही त भनेको, अनि 17 गते फाइनल भनेको होइन?
अन्त भ्याइहाल्छ त अन्त, 13 गते लास्ट होइन तपाईँहरूको सो?
होइन नि, त्यो त एउटा मात्रै आउँदैछ, अझै बाँकी छ सो।
ए अँ,
एकछिन ल म हेर्छु फेरि।
लास्ट कहिले भन त?
27, 29, 31।
ए 31 भनेको त्यही
नो,
भ्याउँदैन भ्याउँदैन।
भ्याउँदैन है, अब प्र्याक्टिसमा नाचेरै चित्त बुझाइदिनु पर्ला।
तारिख चाहिँ नि 17, 31 तारिक।
के भन्यो? 31 तारिक काठमाडौँ हो त। अब दुईपट्टिको कमेन्ट पढ अब त्यो मोबाइलले, अब त्यो मोबाइलबाट हेर, दुईपट्टिको कमेन्ट पढ न अब।
कमेन्ट पक्नु ल, म हेर्छु।
खै ओपाली लाकलुकमा पर्यो भनेको छैन हो। वाप्पा ओटा खोक्लिया वामा युङा टेन्दा सेमुना हिन्वाचे टुपमा लिसा साकेन वसाया युङमा भने सेमुना साकेन वसाया युङमा भनेर आहै छैया छैया छैया।
आफै बनाउनु भएको गीत भयो। तर सिलीहरू अस्ति म धरान 19 धरान 19मा गएको होइन, तर त्यहाँ चाहिँ क्या अब दामी नि, धरानको साकेलाहरूको फ्यान पहिल्यैदेखि ओभर फ्यान हो क्या म त। कहिले पनि अटेन्ड गर्नु पाएको थिएन, कहिले पनि पाएको थिएन। अनि अस्ति माङपाले सिकाउनु हुँदै थियो, एकजना दाजुले सिकाउनु हुँदो रहेछ त्यहाँ चाहिँ। अनि यसो उयो गर्ने, तर अब पहिल्यैदेखि नाचिराख्ने बानी भएपछि बेसिक आइडिया हुन्छ, प्लस त्यो सिलीहरू थाहा हुन्छ नि त नि, सिकिहाल्यो भने, सिक्नै पऱ्यो भने त सिकिहालिने कि, तर टोटली डिफ्रेन्ट हुने क्या। अब त पहिल्यैदेखि नाच्थेँ है, ठ्याक्क साकेलाकै आइदिइरहेको क्या फर्स्टमा हेर्दै।
तिम्रो पनि अघि हेरेको थिएँ ड्रेसमा त्यो तोम्बा खाँदै गरेको
लास्ट इयरको पो हो त,
नि हो। म पनि एउटा दाउरा सुरुवाल लाएर यसो चट्ट चट्ट चलपल हान्नु पर्यो एउटा।
हल्का हान्नुपर्ने हुन्छ नि।
पत्थरीको साकेला जाने हो, पत्थरीको
पत्रीमा कति
दामी हुन्छ।
कन्फिडेन्स हिल्सले मलाई कन्फिडेन्स दिँदैन, म हिल्स लगाएर बसिरहेको छु कि मम्मीले कहाँ यिनीहरूले हिल्स लगाएर अरे हौ। मम्मी त्यहाँ हेर्छु म लाइभ बसिरहेको छु।
तरकले बाटो छेक्यो कान्छीको फरकले साइला दाइ।
कस्तो कति मजा आउँछ नि है त्यो उयोहरू भन्नुको लागि।
कस्तो मजा आउँछ, घाँटी सुकेर बर्बाद हुन्छ नि यार, डढेर कस्तो गिली भइसक्यो यार।
पल्लो खोला पल्लो खोला कति राम्रो झोला भन्दै, पल्लो खोला पल्लो खोला कति राम्रो झोला, लाइन लाने भए झप आउनु होला, ए हो आउनु होला सानो। मलाई मजा लाग्छ क्या त्यो बनाएको हुन्छ नि आफै आफै। अब यसरी त बिर्सिरहेको हुन्छ कि अहिले त। अब जब साकेला आउँछ नि अनि त्यस पछाडि त्यो ठाउँ ठाउँमा गइन्छ अनि त्यो नाचिन्छ नि सबै, त्यो मजा आउँछ क्या उयो गर्नु दिमागमा।
ढोल ढोल बज्नै पर्छ।
म त यसरी त्यो हिँड्दा पनि नि भन्दै हिँडिरहेको हुन्छु, त्यस्तो साह्रो दिमागमा पस्छ क्या।
त्यो योपालि बिचमा ढोल र झ्याम्टा बजाउँछ नि, गिटार पनि एड गरिदिनुपर्छ।
अँ
बिचमा ल्याएर गिटार पनि एड हानिदिनु पर्ला जस्तो छ। के गर्नु क्या?
अति हुन्छ हौ त्यसो त। डाँडामा भातले पाक्यो भाँडामा, सानोमा त्यसरी भन्थ्यो। कति बेलादेखि लाइभ बस्नु भएको हौ तपाईँ?
म त भर्खर 15 मिनट जस्तै मात्रै हुँदै थियो, 10 मिनट 15 मिनट जस्तै मात्रै हुँदै थियो। यहीँ हाम्रो दाङको यहाँनिर सम्पूर्णलाई चाहिँ अपडेट दिनु पर्यो भनेर हामी आइसक्यौँ है भनेर।
के अब यो त के हो, मोस्टली साकेलामा हाङ हाङमाको भेट भएन भने त अनि हाम्रो कुल देउता नै रिसाउनुहुन्छ त। आया त्यस्तो होइन नि, मान्छेको कहाँ हुन्छ के हुन्छ, आफ्नो आफ्नो स्केड्युल हुन्छ, आफ्नो आफ्नो काम हुन्छ, त्यस्तो हो।
त्यही त भनेको त नि। अब जानु, अब साकेला नाच्यो भने योपालि चोकतिर मात्रै हो।
अन्त चोक चोकमा अन्त राति राति बेलुका बेलुका कस्तो मजा आउँछ त धरानमा त। अन्त
अनि के अरे फाल्टो फाल्टो ठाउँतिर हुन्छ नि, जस्तै उता काने पोखरीमा हुन्छ पहिला, काने पोखरीमा उता माथि
पत्तीहरूतिर हुन्छ। अन्त तपाईँको यो झिलझिलेहरूतिर सबैतिर हुन्छ क्या।
ड्रेसमै हुन्छ क्या, तर सबै म त ड्रेसमै डुलिदिन्छु त ट्याक्क। ए ड्रेस पो भन्छ त पहिला दौरा सुरुवाल पनि हुन्छ क्या ड्रेस अरे।
अनि हो त नि, आफ्नो कल्चरल ड्रेस अनि के को दौरा सुरुवालमा के
त्यो त फुर्का पनि अत्रो के छ
देखेको मैले, देखेको
देख्यो।
देखेको। तपाईँले त त्यो कन्सर्ट हान्दा पनि त सोहरूमा पनि त लाउँथ्यो नि।
लाउँछु म त कता कता सोहरू।
धरान त्यति बेला मैले तपाईँको, म काठमाडौँमा थिएँ, तपाईँको त्यो स्टोरीमा उयो गरेको थिएँ। त्यति बेला त हामी बोलेको थिएन होला सायद। अनि मैले देखेको थिएँ, नाइस भएको थियो क्या, किनभने त्यो आफ्नो हो नि त, एउटा प्रायोरिटी हो नि त।
आफ्नो आफ्नो संस्कृति झल्काउनुपर्छ
परेन त।
होइन। पर्यो पर्यो, बल गरेर भए पनि झल्काउने हो आफ्नो संस्कृति। के गर्नु, हराउनु दिनु भएन। अब हाम्रै पिँढी चलिरहेको छ अहिले, भनेपछिको पिँढीले अब जोगाउन जान्दछ कि जान्दछ होइन, तर त्यो पनि कोसिस चाहिँ गर्ने हो हामीले चाहिँ सक्नु जोगाउनलाई। गुरुङ welcome है। म त तर आज कस्तो भइरहेको छ भने नि, क्या डिजी भइरहेछ क्या, भमिट होला होला जस्तै भइरहेछ, कस्तो बिसन्चो जस्तै फिल भइरहेछ आज।
खानुभयो भने
अघि भर्खर मासु भात खाएको।
उयोहरू के अरे लेमन वाटरहरू उयो गर्नु नि, अनि रेस्ट गर्नु।
पानी नपिरेर पेलेर हो क्या हो यार, पानी त फेरि
बजाउनु थाल्नुभयो
अँ
मनुले, बजाउनु थाल्नुभयो।
अँ बजाउनु थालिसक्यो नि त्यसले, हिजो बजायो मजा आयो हिजो, तर हल्का डिफिकल्ट भइरहेछ भनेर भन्दैथ्यो, तर बजाउँछ त्यसले, खतरा छ। अब त कहाँ कहाँ डुल्छु होला हौ म त यार, लाइसेन्स पनि पाइसकिहाल्यो।
त्यो उयो भएपछि त्यो भोलि लास्ट सो छ, लास्ट सो सके पछाडि चाहिँ धरान आउनु हुने
सिधै धरान हो, फ्लाइट दुईवटा फ्लाइट चढेर
क्या? घर है क्या, घर हुन्छ नि।
अँ कस्तो छ हेर न फेरि दाङको एयरपोर्ट सानो छ कि, दाङमा त्यो ठुलो प्लेनहरू कुद्दैन।
हुन त पर्छ होइन।
दाङदेखि भैरवा जानुपर्छ 3-4 घन्टा ड्राइभ गरेर, अनि भैरवाबाट फ्लाइट लिएर आउनुपर्छ क्या।
भैरवबाट सिधै विराटनगर कि भैरवबाट काठमाडौँ अनि काठमाडौँबाट विराटनगर?
ए कहाँ डाइरेक्ट विराटनगर हुन्छ त, भैरवादेखि काठमाडौँ, काठमाडौँबाट विराटनगर हो क्या अरे।
कस्तो उताकै भाषा बोल्न थाल्नु हो कि क्या?
अँ
काठमाडौँ।
अनि काठमाडौँबाट विराटनगर हो क्या अरे आउने हुन् हामी।
है, तर यस्तो त्यो जहाँ ठाउँमा बस्यो त्यहाँको त्यहाँ कम्युनिकेट भए पछाडि, कम्युनिकेसन भए पछाडि कस्तो त्यो आउँछ नि कतिवटा टोनहरू, वर्डहरू के त।
होइन, मलाई त आउँदैन, मैले त त्यत्तिकै जिस्काइदिएको त। टिकाले ओभर चाहिरहेको छ यार। टिका यस्तो उता परेको त सानो खालको किन लगाएको अनि?
धन्यवाद। के?
हल्का ओ के अरे, हल्का ठुलो भयो भने झन् कस्तो देखिन्छ होला।
के चाहिँ टिका?
नेपाली टिचर, नेपाली पढाउने म्याम।
होइन हौ, अघि मैले एकछिन साडी लगाएको थिएँ, अन्त स्टोनवाला टिकै भेटिनँ क्या, तर लास्टमा चाहिँ भेटेँ होइन। अन्त त्यो स्टोनवाला टिका नभेटेर चाहिँ मैले ब्ल्याक कलरको लगाएको क्या।
फटाहरू चुप चुप, नबोल नबोल नबोल।
चुप चुप चुप, नबोल नबोल नबोल।